हजुर 49 लाख।
49 लाख।
हजुर समय 6 महिनादेखि नै झुलेर आयो दाइले।
कति समयदेखि चाहिँ तपाईँले यहाँ? 6 महिना
6 लाख रुपियाँ त्यो साउ बेच गरेर 8 लाख जति होला ल।
8 लाख। कति समय पहिला राख्नुभएको थियो?
हजुर, यो लगभग लगभग 25 महिना जति भयो होला।
कति दुईजना साथीहरूको कागज पनि हेरेका छौँ।
7,37,000 छ।
7,37,000।
हजुर, 6 महिना अगाडि।
कति समय पहिला राख्नुभएको थियो? एक वर्षमा दिनुपर्ने पैसा 25 महिना हुँदा पनि उहाँलाई पटक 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 आइज, भरे आइज, भोलि आइज भन्दै चेक दिने, चेकमा पैसा नहुने, यस्तो काम पनि तपाईँ जस्तो मान्छेले गर्नु सुहाउँछ सर?
होइन, म सुहाउँदैन, तर मैले गर्दा गर्दा त्यस्तो भयो सर।
जम्मा गरेको पैसा पक्का पाउनुहुन्छ, जति वर्ष होस् पाउनुहुन्छ, 2-4 वर्ष अझै कुरे पनि हुन्छ होइन, माघभरिमा पाउनुहुन्छ।
पाउनुहुन्छ, पाउनुहुन्छ। होइन, जति वर्ष होइन, माघ होइन, माघभरिमा पाउनुहुन्छ उहाँले, सबैले पाउनुहुन्छ। अन्त पुस र माघ गरेर पाउनुहुन्छ होइन।
फेरि माघमा पुऱ्याएको, फेरि तपाईँको काला फुटाइदिन्छ, मलाई रिस नउठाउनै।
ओभरअल भनेको थिएँ, उहाँको त माघमा छ नि त, खै तपाईँको पुसमा छ, कसैको
फेरि पुसको कति गते दिने?
अहिलेसम्म त्यो पुसभरिमा दिनुहुन्छ भन्नुभएको थियो।
पुसको कति गते भन्नुभयो तपाईँले अघि?
पुसमा चुक्ता हुन्छ, कसैको माघमा चुक्ता हुन्छ नि त।
होइन, पुसको कति गते भन्नुभएको अघि?
तपाईँको पुस अन्तिमसम्म हुन्छ,
अहिले मलाई पुस महिनाभरि
अन्तिम कति गते?
28 29सम्म हुन्छ।
29 गते भन्नुभयो होइन अघि?
चुक्ता गरिदिन्छु 8 लाख रुपियाँ भन्नु।
अँ
मिडियाको अगाडि भनेको छु, मैले 1 बजे पाएन भने म अझ उहाँहरू भाग्दै गऱ्यो भने म यो पाइन्ट खोलिदिन्छु, म छाडिदिन्छु। ल म मेरो बच्चाहरू पनि होस्, म पाइन्ट खोलिदिन्छु। यहाँ मिडियाको अगाडि भनिदिएको छु। ल कट्टु झिकिदिन्छु, मेरो कट्टुको मूल्य मेरो 65,000 भनिदिन्छु। म पुलिस थानामा भए पनि गरिदिन्छु।
आदरणीय दर्शकवृन्दहरू, अहिले हामी स्मृति बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा आइपुगेका छौँ र यहाँ चाहिँ केही पीडितहरूको गुनासो आउँछ। नाम चलेका विभिन्न किसिमका सामाजिक अभियन्ताहरू हेमराज थापादेखि लगायत सबैलाई बारम्बार फोन आउँछ र फोन आइसकेपछि उहाँहरूले ल सर तपाईँहरू गइदिन पर्यो, के रहेछ सहकारीमा बुझिदिनु पर्यो भनेर चाहिँ हामीलाई भनेपछि चाहिँ हामी पीडितसहित अहिले यो सहकारीमा आएका छौँ र केही समय क्यामेरा अफमा पनि हामीले उहाँसँग गफ गरेका छौँ, जुन हामीसँग रेकर्ड पनि छ मोबाइलमा सुरक्षित। र अब यहाँ सहकारीमा केही पीडितहरू हुनुहुन्छ र यहाँको ओनर पनि हुनुहुन्छ यहाँ हामीसँग छेउमा। र पहिला पीडितको कुरा सुनौँ है त। ल भन्नुहोस् त तपाईँको कति लाख हो, के भयो, कति वर्षदेखि त्यो भन्नुहोस्।
हजुर मेरो 49 लाख।
49 लाख।
हजुर 49 लाख। हजुर समय 6 महिनादेखि नै झुलेर आयो दाइले।
कति समयदेखि चाहिँ तपाईँले यहाँ? 6 महिनादेखि तपाईँले झुलाइरहनु भएको छ।
जतिसुकै महिना मर्दै जान्छ, थोरै थोरै महिना मर्दैछ, त्यो दिँदै गर्नु भन्दाखेरि पनि दाइले हजुर फिक्स डिपोजिट राखेको मेरो।
तपाईँले फिक्स डिपोजिटमा राख्नुभएको थियो, कति समयको लागि राख्नुभएको थियो?
हजुर यो लकडाउन पछि राखेको।
कति महिना? 1 महिना, 3 महिना, 6 महिना?
हजुर 3 महिना 6 महिनाको लागि राखेको। मेरो महिना मरिसक्यो दाइ, 6 महिना भइसक्यो, महिना मरिसक्यो।
6 महिनाको लागि। हजुर, मरिसक्यो। 49 लाख, 49 लाख अझै पाउनु भएको छैन।
49 हजुर छैन।
तपाईँको छ
मेरो त्यो फिक्स 6 लाख रुपियाँ त्यो साउ बेच गरेर 8 लाख जति होला ल।
8 लाख। कति समय पहिला राख्नुभएको थियो?
हजुर, यो लगभग लगभग 25 महिना जति भयो होला।
25 महिना जति भयो,
भयो, टोटल 25 महिना जति भयो।
अझै पाउनु भएको छैन।
अझ पाएको छैन, एक वर्षको लागि राखेको।
एक वर्षको लागि राख्नुभएको। 3-3 महिनामा त ब्याज पनि आउँछ होइन? यो सहकारीमा त 3-3 महिनामा एउटा फिक्स डिपोजिटमा राखेपछि त तपाईँको एउटा खातामा वा केहीमा त तपाईँको ब्याज पनि लिन सक्नुहुन्छ होइन डिपोजिटमा?
त्यो हुन्छ, त्यो पनि खोइ उपलब्ध गर्नु भएको छैन। खोइ के त्यसमा कम्प्युटर मात्रै छ भन्नुभयो, यहाँ मेरो मात्रै पास मात्रै लेखिदिनु भएको छैन, पासबुक मात्रै लेख्नु।
हजुर, तपाईँ
मेरो पनि छ कति 7.5 लाख कति छ यसमा होइन, यही छ 7 लाख कति भन्यो?
होइन देखाउनु पर्दैन, तपाईँले मुखले बोल्दा हुन्छ। तपाईँ यसो कागजहरू तपाईँहरूले बोक्नु भएको छ, हामीले केही एक दुईजना साथीहरूको कागज पनि हेरेका छौँ।
7,37,000 छ।
7,37,000।
हजुर, 6 महिना अगाडि।
कति समय पहिला राख्नुभएको थियो? 6 महिना पहिला राख्नुभएको थियो।
हजुर, 6 महिना हो, महिना मरेर पनि अब 6 महिना भइसक्यो।
6 महिना भइसक्यो।
हजुर, अस्ति कार्तिकमा पनि चेक दिएको थियो, अनि फेरि
के भन्नुहुन्छ के अरे सहकारीमा चाहिँ के भन्नुहुन्छ तपाईँ जाँदाखेरि?
कार्तिकमा पनि चेक दिनुभएको थियो। त्यसपछि फेरि पछि पनि के भन्यो भने अब यस्तो भन्यो पुसमा माङ्सिरमा दिन्छु भने माङ्सिरबाट पनि झुल्यो। फेरि पुसको आज 29 गते भन्नुभयो होइन, 29 गते पनि पैसा दिँदैन क्या यो दाइले, जहिले पनि झुलाउँछ क्या, झुलाउनु चाहिँ।
पुसमा म दिन्छु भनेर उहाँ भनेको छ।
कति गते दिनुहुन्छ तपाईँ?
ल सर, तपाईँको शुभ नाम भनिदिनुहोस् त पहिला।
29 गते भन्नुभयो होइन कन्फर्मै?
मेरो देवेन्द्र श्रेष्ठ हो।
देवेन्द्र श्रेष्ठ। तपाईँ पनि आउनुभएको छ भर्खरै कुराकानी गर्ने क्रममा, तपाईँको परिचय दिनुहोस् सर।
रमेश श्रेष्ठ।
रमेश, तपाईँ पनि यहाँ केही
मेरो फाइनेन्सको अलिकति भयो, धेरै थोरै छ मेरो पैसा लिनको लागि 60,000 जति छ।
थोरै छ, तपाईँ लिनको लागि आउनुभएको छ। कति पैसा छ तपाईँको? 7,000। ठिक छ, हस् हस्।
अझै अरू त आएको छैन हाम्रो मान्छे।
ल सबै मानिसहरू चाहिँ आउने क्रममा छ र हामी अब एकछिन उहाँको शुभ नाम के हो, उहाँले कहिलेदेखि सहकारी चलाउनु भएको थियो, सहकारीमा जम्मा गरेको पैसा एउटा फिक्स डिपोजिटमा जम्मा गरिसकेपछि उक्त समय मिति सकिएपछि चाहिँ पीडितले पाउनुपर्छ। यदि पीडितले त्यो पैसा पाउँदैन भने सहकारीमा पीडितले कुन आधारमा, कुन विश्वासमा चाहिँ आफूले कमाएको, आफूले खुन पसिना भएर कमाएको पैसा चाहिँ कसरी जम्मा गर्ने, कसरी विश्वास गर्ने भन्ने पनि एउटा प्रश्न उठ्छ। सर्वप्रथम सरको नाम भन्नुहोस्।
मेरो देवेन्द्र श्रेष्ठ हो।
तपाईँ यहाँको प्रमुख हुनुहुन्छ, तपाईँले स्मृति बहुउद्देश्य सहकारी संस्था चलाउनु भएको छैन?
म अध्यक्ष हो। हो।
राम्रो छ चलाएर त सर संस्था त पीडित पुरै घेरिरहनु भएको छ।
होइन, यो लकडाउन आएर तलमाथि भयो होइन। मैले अब यो पुस र माघ 15 गतेसम्म, माघ 15देखि मैले यो के भन्छ, मैले आफ्नो अरू काममा पैसा ल्याउने काम गरेको छु, लोन उठाउने काम गरिरहेको छु।
हजुर,
लोन उठाएर माघसम्म मैले सबै चुक्ता गरिदिन्छु।
माघसम्म चुक्ता गरिदिन्छु।
सबै
तपाईँले फिक्स डिपोजिटमा राखेको पैसा एक वर्ष सकिसकेपछि त तपाईँहरूको त एउटा ब्याङ्किङ कारोबारभित्र पर्ने सहकारी संस्थाहरू तपाईँहरूले त कानुन अनुसार दिनुपर्ने होइन, तपाईँहरूले चाहिँ पैसा लिइदिने मान्छेलाई दिइदिने सर।
हो, मैले तलमाथि भयो गर्दै जाँदा मलाई तलमाथि पऱ्यो, लकडाउन र उसले गर्दाखेरि गाह्रो भयो।
तपाईँले एक वर्षमा दिनुपर्ने पैसा 25 महिना हुँदा पनि उहाँलाई पटक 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 आइज भरे आइज भोलि आइज भन्दै चेक दिने, चेकमा पैसा नहुने, यस्तो काम पनि तपाईँ जस्तो मान्छेले गर्नु सुहाउँछ सर?
होइन, म सुहाउँदैन, तर मैले गर्दा गर्दा त्यस्तो भयो सर। अब तलमाथि हुँदैन, मैले ल्याएर दिन्छु।
अब कहिले दिनुहुन्छ, कसरी दिनुहुन्छ?
माघभरिमा म दिन्छु।
माघभरिमा दिनुहुन्छ।
सबै दिन्छु।
तपाईँहरू माघसम्म कुर्न सक्नुहुन्छ?
होइन, मेरो आज आउनु भएछ,
सक्दैनन्, कसैले पनि सक्दैनन्।
तपाईँ माघसम्म कुर्न सक्नुहुन्छ?
मेरो त थोरै हो।
मेरो 29 गते डेट छ, मेरो कागज बनाइदिनु भएको छ। कागजभरिमा पैसा दिएन भने म त्यहाँबाट पर्खिन्छु।
तपाईँ माघसम्म सरले दिन्छु भन्नुहुन्छ।
माघसम्म म त झन्को यत्रो 25 महिना भइसक्यो, माघसम्म कहाँ हुनु, माघसम्म भयो भने उहाँले एउटा न एउटा बहाना बनाउनुहुन्छ उहाँले।
होइन, उहाँले यसरी धेरै भयो झुलाइराखेको होइन। कस्तो भने उहाँले हामीलाई पनि 3 दिनसम्म झुलाइराख्नु भयो कि।
हजुर
हामीले चाहिँ उहाँलाई कल गरेर के भनेको थियो भने सर तपाईँले पीडितलाई चाहिँ पैसा दिनुभएको रहेनछ होइन, के गर्नुहुन्छ, उसको छोरा बिरामी छ, उसको फ्यामिलीमा प्रब्लम भइरहेछ, सर तपाईँले चाहिँ पैसा गरिदिनुहुन्छ भनेर उहाँलाई फोन गर्दाखेरि उहाँले एक दिन 1 बजे भेट्न बोलाउनु भयो। 1 बजे हामी जाँदाखेरि उहाँले अफिस गरेर बाहिर जानुभयो।
हजुर
त्यसपछि हिजो फेरि हामीले साँझ 4 बजीतिर उहाँलाई कल गर्दाखेरि उहाँले के भन्नुभयो भने भोलि म पैसा लिएर आउँछु, तपाईँको मान्छेलाई लिएर आउनुहोस् भन्ने खालको कुरा पनि उहाँले गर्नुभयो। त्यसपछि हामी बिहान आयौँ होइन, हामी बिहान आइसकेपछि हामीले सर लौ न त बनाइदिनुहोस्, हामी अहिले नै यसरी मिडिया बोलाउँदैनौँ होइन, तपाईँको पनि व्यवसाय हो, तपाईँले एउटा कम्प्रोमाइज तरिकाले काम गर्नुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने मारे मार्नुहोस् काटे काट्नुहोस्, म 15 गतेभन्दा अगाडि दिँदैन भन्नुभयो।
हजुर हजुर
त्यसपछि भाइले चाहिँ ल चेक केही कागज गरिदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ म कागज र चेक पनि दिँदैन भन्ने कुरा गर्नुभयो।
सर
सुरुमा चाहिँ हामीले त्यो भनिसकेपछि अनि हामीले तपाईँहरूलाई जानकारी गरायौँ।
सर तपाईँहरूको सहकारी संस्था खास यसको नियम के हुन्छ, कानुन के हुन्छ, थोरै हामीलाई बुझाइदिनुहोस् न। हामीले थोरै बुझेनौँ।
नियम त अब के अरे तुरन्त पाउने हो, हामी तलमाथि परेर अलिक गाह्रो भएको मात्र हो, अरू केही पनि होइन।
के जम्मा गरेर पैसा नपाउने हो?
पाउनुहुन्छ उहाँले पैसा,
पाउनु, जम्मा गरेको पैसा पक्का पाउनुहुन्छ,
पाउनुहुन्छ होइन, अब चाहिँ तपाईँले निकालिदिनै पऱ्यो क्या
पाउनुहुन्छ, पाउनु
पाउँछ पाउँछ,
जति वर्ष होस् पाउनुहुन्छ, 2-4 वर्ष अझै कुरे पनि हुन्छ होइन, माघभरिमा पाउनुहुन्छ।
होइन, जति वर्ष होइन, माघ होइन, माघभरिमा पाउनुहुन्छ उहाँले, सबैमा सबैले पाउनुहुन्छ।
मेरो चाहिँ कहिले पाउँछ?
अन्त पुस र माघ गरेर पाउनुहुन्छ होइन।
फेरि माघमा पुऱ्याएको, फेरि तपाईँको काला फुटाइदिन्छ, मलाई रिस नउठाउनै।
ओभरअल भनेको थिएँ, उहाँको त माघमा छ नि त, तपाईँको पुसमा छ, कसैको
फेरि पुसको कति गते दिने?
अहिलेसम्म त्यो पुसभरिमा दिनुहुन्छ भन्नुभयो थियो
पुसको कति गते भन्नुभयो तपाईँले अघि?
पुसमा चुक्ता हुन्छ, कसैको माघमा चुक्ता हुन्छ नि त।
होइन, पुसको कति गते भन्नुभएको अघि?
तपाईँको पुस अन्तिमसम्म हुन्छ,
अहिले मलाई पुस महिनाभरि
अन्तिम कति गते?
28 29सम्म हुन्छ।
29 गते भन्नुभयो होइन अघि?
चुक्ता गरिदिन्छु 8 लाख रुपियाँ भन्नु
फेरि भएन भने फेरि म त यहीँ पर्खाइदिन्छु होइन, आकाशमा निकालिदिन्छु, रिस नउठाउनै फेरि।
ल ल ल ल ल, म गरिदिन्छु, सबै गरिदिन्छु।
दिनभरि तपाईँको यहाँ त्यो अफिसमा काम नपाएर आएको चाहिँ होइन फेरि, एक दिन होइन दुई दिन
होइन। समय अवधि दिने कुरा हुँदैन। हेर्नुहोस् अब किनभने
हाम्रो चाहिँ
होइन, त्यो
तपाईँहरू धेरै पीडित हुनुहुन्छ होइन,
पसलमा काम छैन कि हो।
पसल बन्द गरी यहाँ।
त्यही भएर पैसा झिकाउनु।
होइन, हामीले बजारमा लोन हालेको, त्यो उठेको छैन, उठ्ने क्रममा छ, उठ्ने क्रममा
हजुर, उहाँहरूले दिएको पैसा चाहिँ तपाईँहरूले बजार लोनमा राख्नुभयो।
राख्नु भएको छ, उठ्ने क्रममा छ। अब तत्काल यो पुसभरिमा धेरै पैसा उठ्नेवाला छ।
यो पुसको 29 गते पैसा आएन,
के छ तपाईँहरूको सहकारीमा यसरी पीडितहरू बारम्बार आइसकेपछि तपाईँहरूको सहकारीमा त यहीँ आउँदै हामीले एकजना पीडितले भनेर आएका थियौँ, यहीँ 4-5 जना मान्छे भेटिसक्यौँ।
होइन, अब उहाँहरू आउँदै हुनुहुन्छ, सधैँ आइराख्नुहुन्छ उहाँहरू। मैले सधैँ एकचोटि होइन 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 सधैँ आउनुहोस्, म अफिसमा बस्छु, म भन्छु नि उहाँलाई पनि भन्छु, सधैँ एक दिन आउनुहोस् अफिसमा भन्छु म।
सधैँ आइरहेको, सधैँ भेटघाट हुन्छ सरसँग। ए सर, उहाँहरूको काम हुँदैन सर, सधैँ एक दिन तपाईँको अफिसमा आउने, सधैँ एक दिन तपाईँको सहकारीमा।
होइन, भ्याइन्छ भने आउनुहोस्
ल दर्शक मित्रहरू, नौलो कुरा आयो, स्मृति सहकारी संस्था लिमिटेडमा यदि तपाईँले पैसा जम्मा गर्नुभएको छ भने तपाईँहरू सधैँ एकचोटि सरलाई भेट्न आउँदा हुन्छ, आइराख्नुहोस्।
होइन, आइराख्नुहोस्, होइन म यहाँ
सरले तपाईँहरूलाई चिया खुवाउनुहुन्छ, गफ गर्नुहुन्छ।
त्यो होइन, त्यो त्यस्तो त्यो नेगेटिभ नलिउँ सर, किनभने त्यो त
सर त्यही तपाईँ सर दिन पर्ने पैसा नदिने, तपाईँ पीडितले सधैँ एकचोटि आइज भन्नुहुन्छ, आइराख्नुहोस् म गफ गर्छु भन्नुहुन्छ।
होइन, भ्याइन्छ भने आइराख्नुहोस् भन्नुहुन्छ, कनेक्सन त हुनु पऱ्यो नि,
सो तपाईँसँग गफ गर्न आउने होइन सर, पीडित त आफ्नो पैसा उठाउन आउने हो।
कनेक्सनमा त भइराख्नु पऱ्यो नि त सर।
जम्मा गर्न राख्न दिएको पैसा त सर तपाईँले त दिनु पऱ्यो नि सर।
ल मैले ढिलो भए चाहिँ मैले पठाइदिनु के, अहिले थोरै पैसा वेट गर्ने, कति वेट गर्ने, मलाई ढिलो
एकछिन वेट गर्नु न, भाइ आउँदैछ क्या एकैछिन।
7,000 पनि
भइसक्यो। म
होइन, म म्यानेज गर्दैछु त,
तपाईँले दिन सकिरहनु भएको छैन, तपाईँले लाखौँ कसरी दिनुहुन्छ?
मैले आज आउनु भनेको थियो, म आज
यहाँ बिजी छु नि त म एकैछिन। अनि
7 लाख 7,000 मागिरहनु भएको छ उहाँ।
7 बजे
उहाँले 7,000 मागिरहनु भएको छ, भाइ आउँदै हुनुहुन्छ कुर्नुहोस् भनिरहनु भएको छ र उहाँहरूको लाखौँ पैसा छ।
जानु पर्यो।
अघि कतिजना चाहिँ गइसक्यो यहाँ,
कति पैसा पैसाको लागि थोरै होइन, मेरो खुर्का दिएर
होइन, काम सिध्याएर म आउँछु नि त तपाईँको, म आएर दिन्छु कि अहिले, पख्नु न, तपाईँलाई रीति हात फर्काउँदिनँ म।
अनि जान्छु भने म हतार भइसक्यो।
7,000 पनि छैन कि सहकारीमा?
हजुर
7,000 पनि दिन नसक्ने अवस्थामा हो र?
होइन, दिँदैछौँ त हामी, अघि पनि दिएर दुई चारजना दियौँ, अहिले दिँदैछौँ।
होइन, तपाईँहरूलाई के पनि आएको छ भने एउटा चाहिँ तपाईँहरूको सहकारीले कुनै साधारण बचत गर्यो भने 20,000 पनि यो के तपाईँले यो केन्द्र कार्यालय भन्नुभयो, केन्द्र कार्यालयले 20,000 पनि दिन सक्दैन, केही समय कुर्नुपर्छ भन्ने पनि आएको छ।
होइन, 4500 त दिँदैन।
साधारण बचत भनेको के एकचोटि बुझाइदिनुहोस् त सर। म
साधारण बचत त अब जतिखेर जम्मा गर्नुहुन्छ त्यतिखेर
यो सर, यो स्मृति बहुउद्देश्य सहकारी संस्थाको चाहिँ कतिवटा शाखा छ काठमाडौँमा?
जम्मा अहिले चारवटा छ।
4वटा छ। कुन कुन ठाउँमा छ?
अब यहीँ कपन, जोरपाटी, चाबेल, यहाँ
सबै बन्द भइसकेको छ कि दाइ।
कपन, जोरपाटी, चाबेल यहाँ।
यो 3-4
चारवटा शाखा भएको स्मृति बहुउद्देश्य सहकारी संस्थाको हामी चाहिँ यो हेड अफिस प्रमुख कार्यालय होइन, प्रमुख कार्यालयमा
हजुर, प्रमुख कार्यालय
गङ्गापुरमा छ भन्नु भएन हामीलाई तपाईँले
गङ्गामा छ, भर्खर खोलेको त्यो।
हजुर अझै खुल्ने क्रम जारी छ सहकारी।
पासमा
छैन, अब कोटेश्वर छैन, बन्द गर्ने त्यो निकालिसक्यो हामीले। कोटेश्वर सबै बचत फिर्ता गरिसकेको छ, कोटेश्वरको सबै बचत फिर्ता गरिसकेको छ।
कोटेश्वर पनि थियो।
अब सर, अब तपाईँको सहकारीमा चाहिँ मानिसहरूले चाहिँ कुन विश्वासले चाहिँ पैसा जम्मा गर्ने अब भोलिका दिनमा भन्नुहोस् न?
होइन, अब विश्वास त अब हामी अब पैसा फिर्ता गर्छौँ उहाँहरूलाई, पैसा फिर्ता गरेपछि उहाँहरूले फेरि हाम्रो कस्टमर त भइहाल्नुहुन्छ नि, आउनुहुन्छ।
फेरि आउनुहुन्छ, जम्मा गर्नुहुन्छ?
यसको एग्रिमेन्ट पनि सकेको रहेछ नि त सर।
एग्रिमेन्ट सकेर त के फरक पर्छ र, हामी यहीँ वरिपरि सर्छौँ।
अनि तपाईँ कहाँ जानुहुन्छ?
तपाईँको एग्रिमेन्ट पनि छैन
यो सामान लगेर कहाँ जानुहुन्छ?
एग्रिमेन्ट
भनेपछि तपाईँले इलिगल
इलिगल
हामीले झुला
तपाईँ घरको एग्रिमेन्ट
होइन, एग्रिमेन्ट भन्नाले घरको रेन्टको
25 गते, यो 25 गते सर्ने कुरा छ।
भनेपछि घरबेटीले पनि निस्केर जानुहोस् भनेर चाहिँ तपाईँहरूले भन्नुभएको छ एग्रिमेन्ट सकिएपछि। अब त पक्कै पनि बस्न दिनुहुन्न होला।
होइन, दिनु भएन भने हामी यहीँ वरिपरि बस्छौँ,
अब भोलि तपाईँहरू यहाँदेखि हिँडेपछि चाहिँ उहाँहरू कहाँ जाने?
हामी यहीँ वरिपरि बस्छौँ, यहीँ नजिकै खोजिरहेछौँ,
कहाँ वरिपरि
वरिपरि भन्नाले कसरी थाहा हुन्छ त भने
यहीँ नजिकै बस्छौँ, कहीँ पनि जाँदैन हामी भागेर सर।
नजिकै भन्दा ठाउँ देखाउनु पर्छ। अब यो दाइको पसल छ, पसल पनि अब त्यहाँ बुढाबुढी हुँदा नि बुढी चाहिँ के भन्छ भने मेरो बुढै होइन भन्छ। हेर्नुहोस् है, दुईजना सल्लाह गरेको रहेछ क्या।
दर्शकबिनहरू,
सबै यिनीहरूले
सबै
त्यही पसलमै
पैसा राखेर
भित्रभित्र
पसलको दर्ता सबै हामीले फोटो खिचेर ल्याइरहेछ, बुढा होइन भनेर
खातामा बुढीलाई चाहिँ म मेरो बुढा होइन भन्न लगाएको
सबै के के मिलाइसक्यो।
ठाँट्छ,
यस्तो देखियो।
भाइले पनि बोलाउनु पर्छ, भाइ पनि
हेर्नुहोस्,
सबै मिलाइसकेको
छैन,
उहाँको
रहेछ क्या।
उसको भाइ कोरियाबाट आएछ।
घर कहाँ रहेछ?
घर उता कहाँको रहेछ?
भनिहाल्छु नि, यहाँ छैन घर त।
होइन, यहाँ चाहिँ डेरामा त बस्नुहुन्छ होला नि, कहाँ बस्नुहुन्छ
म यो न्यु प्लाजा बस्छु,
परिवारसहित?
न्यु प्लाजा बस्छु। म कसैको पैसा तलमाथि गर्दिनँ, सबैको तिर्छु म।
बुढाबुढी नै होइन भने चाहिँ कुरा कहाँ पुग्छ त?
कारोबार त पुरै चौपट भएर त कसरी व्यवस्था गर्नु?
होइन गर्छु, मेरो लोनहरू उठ्दैछ, अरू मान्छेहरू आउँदै हुनुहुन्छ, नयाँ सेयर होल्डरहरू आउँदै हुनुहुन्छ, मैले सबै सुक्दा गर्छु।
ए, यो कारोबारै लथालिङ्ग भएको सहकारीमा
होइन, हामीले त्यत्रो करोडौँ पैसा अहिले हामीलाई अरबौँ पैसा चाहिएको पनि छैन होइन, हामीलाई 1 करोड जति भयो भने हामी सबै म्यानेज हुन्छ।
1 करोड त सर लगभग 49 लाख 8 लाख लगभग त
एक करोड भने यहाँ त तपाईँहरूको कतिजना अझै खोजिरहेको छ,
होइन, उहाँको त माघभरिमा छ नि त नि, होइन माघभरिमा उहाँको छ नि त नि,
1 करोड मान्छे त 4जना भयो भने तपाईँको हुने रहेछ
अझै आएको छैन मान्छे।
माघभरिमा हो नि त।
सर। तपाईँले यसरी सहकारी चलाएर तपाईँले चारवटा सहकारी खोल्नु भएको छ, अरू अरू पनि छ भन्नुभएको छ, नयाँ ब्रान्च खोल्ने क्रममा छ भन्नुहुन्छ गङ्गुबुतिर, तपाईँको कारोबार लथालिङ्ग छ। यसरी मान्छेहरू सेवाग्राहीहरू दिन प्रतिदिन चाहिँ तपाईँकोमा बचतमा राखेर तपाईँले त अन्त लगानी गरेर अझै बढी उठाएर उहाँहरूलाई सही समयमा उहाँहरूको पैसा दिनुपर्ने ठाउँमा अझै 1 महिना 2 महिना हामी खाएर भाग्दैन भन्दा तपाईँलाई थोरै लाज लाग्दैन सर?
होइन, अब त्यो त गर्दैन हामी, खाएर
तपाईँलाई लाज लागेको छैन मनैदेखि?
अप्ठ्यारो त लागिहाल्छ नि सर, यस्तो भएपछि अप्ठ्यारो लाग्दैन सर।
त्यही पनि मैले चाहिँ बिहान चाहिँ उहाँलाई के भने हामीले मिडिया बोलाउनुभन्दा पहिला तपाईँ कम्प्रोमाइजमा जानुहुन्छ भने सर हामी आइसक्यौँ होइन, कम्प्रोमाइज गर्नुहुन्छ कि नै भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने
होइन, म कम्प्रोमाइज नगएको हो र
हजुर
अनस्योर के एउटा चाहिँ नि आधा पैसा म चाहिँ पुसको महिनाभरिमा दिन्छु, आधा पैसा चाहिँ म माघ 15सम्म दिन्छु भन्नुभयो। त्यसपछि ल केही प्रुफ त दिनुहोस्, कागज चेक भन्दाखेरि सुरुमा चाहिँ उहाँले के भन्नुभयो भने म त्यो दिन्न। अनि हामीले के भन्यौँ भने सर तपाईँले यसरी त बोल्न मिल्दैन, किनभने पैसा अर्काको खाएको छ, तपाईँले दिनुपर्छ, उसलाई गाह्रो परिरहेछ होइन, उसले हामीलाई गुहारिरहेछ, रात दिन फोन गरिरहेछ, सर तपाईँहरूले केही गरिदिनुहोस् भनेर भन्दाखेरि मलाई मार्नुहोस् काट्नुहोस् भन्नुभयो।
बानी नै त्यही हो क्या यो दाइको।
अब यस्तो खालको व्यवहार उहाँले गरेपछि हामी बाध्य भयो तपाईँहरूलाई बोलाउन, मिडियालाई बोलाउन बाध्य भएका छौँ।
मैले उहाँ दिदी जो 49 लाख तपाईँले जम्मा गर्नुभएको छ एउटा साधारण सहकारीमा, जबकि हामीहरूको अहिले ब्याङ्कको पनि टाँट पल्टेको अवस्था छ, तपाईँले आजभन्दा 6 महिना अगाडि कुन आधारले चाहिँ 49 लाख रुपियाँ सहकारीमा जम्मा गर्न तपाईँ सफल हुनुभयो?
हजुर हजुर मैले चाहिँ हजुर हजुर थोरै थोरै पैसा चाहिँ अगाडिदेखि 4-5 वर्ष अगाडिदेखि नै राखेको, तर दाइले पैसा छैन अहिले रिन्यू गर्नु, रिन्यू गरिदिनु, रिन्यू गरिदिनु भन्दै हुनुहुन्छ नि, त्यही भएर रिन्यू गर्दै रिन्यू गर्दै गर्दै पैसा थप्दै रिन्यू गर्दै गयो।
कसले भन्यो, कुन प्रलोभनमा पर्नुभयो? ल बताउनुहोस् त। भनेपछि तपाईँ रिन्यू गर्नु भन्दै जानुभयो, तपाईँ पैसा थप्दै जानुभयो, तपाईँ अरू सहकारीलाई चाहिँ बचाउँदै जानुभयो, आफू चाहिँ सिद्धिँदै जानुभयो होइन त?
हजुर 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 सिद्धिँदै गएछ सर।
त्यही हो, त्यही हो।
अहिले
हस्, अब हामीले यहाँ अहिले हजुर
एकजना भाइ छ, ऊ भाइले चाहिँ मैले भनेको तपाईँहरूको सहकारी ठिक छ नि भनेर भनेको, ठिकै छ हाम्रो सहकारी, केही तलमाथि भइहाल्यो भने तपाईँको पैसा म जिम्मा लिन्छु भनेर ऊ दाइको स्टाफ उहाँकै ज्वाइँ हुनुहुन्छ, उहाँको ज्वाइँलाई पनि अब बोलाउनै पर्छ यहाँनिर।
के नाम हो उहाँको?
कृष्णा
ए
तर तपाईँहरू अब जसै तपाईँहरू बचत गर्नुहुन्छ, एउटा फिक्स्ड डिपोजिटमा राख्नुहुन्छ, जुन नेपाल सरकारले चाहिँ क वर्गका ब्याङ्कहरू खोलिदिएका छन्, आज सहकारीमै जम्मा गर्नुपर्ने अवस्था किन आउँछ तपाईँहरूलाई?
कृष्णा भन्छौँ उहाँले चाहिँ। हजुर हजुर
तपाईँहरूलाई किन चाहिँ सहकारी भनेको साँच्चै नै यो जोखिमपूर्ण चिज हो भनेर चाहिँ तपाईँहरूलाई ज्ञान नभएको हो कि अरूको प्रलोभनमै तपाईँहरू यसरी परेर उठ्यो? अबका आम नेपालीहरूलाई के भन्नुहुन्छ सहकारीको बारेमा, ल बताउनुहोस्।
अहिले हामीले ज्ञान नपाएरै त्यस्तो डुबेको होला सर। अब
अब तपाईँ के भन्नुहुन्छ?
ठिक छ, अब
सिकाउनु अब नराख्ने, अब नराख्ने मेरो पैसा।
धेरै ब्याज पाउने लोभमा त होइन।
अरूलाई पनि के भन्नुहुन्छ तपाईँ?
हजुर, अब नराख्नुहोस्।
होइन, अरूले दर्शकहरूले हेरेर बुझ्नुहुन्छ अब के गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा। र यो हामीले अपडेट दिएका छौँ। सर, अब उहाँहरूको पैसा तपाईँले कहिलेसम्म दिनुहुन्छ, के दिनुहुन्छ, कसरी हुन्छ र कानुनी प्रक्रियामा चाहिँ उहाँहरू कसरी जानुपर्छ, उहाँहरूलाई चाहिँ हामी क्यामेरा अफ भएपछि पनि सघाउनेछौँ। यो चाहिँ हामीले विशेष गरी चाहिँ स्मृति बहुउद्देश्य सहकारी संस्थामा यदि तपाईँहरूले पनि पैसा राख्नुभएको छ, अप्ठ्यारो परेको बेला गएर निकाल्छु भनेर दिनदिनै बचत गर्नुभएको छ भने तपाईँ दर्शकहरू पनि सबै होसियार हुनुहोला भनेर पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यहाँ जे भएको थियो जस्ताको तस्तै यथार्थ हामीले तपाईँलाई देखाएका छौँ र हामी यसको फलोअप गर्नेछौँ। ब्याकग्राउन्डमा हामी उहाँहरूलाई सहयोग पनि गर्नेछौँ। कानुनी रूपमा उहाँहरू कहाँ जानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ त्यो पनि हामी डोराउनेछौँ र यसको फलोअप गर्नेछौँ हामी। अन्तिममा तपाईँ केही भन्न चाहनुहुन्छ सर?
म अन्तिममा के भन्नु, मलाई त सबैजनाले मलाई सहयोग गर्नु पऱ्यो। म
सहयोग सर, सहयोग चाहिँ के गरेर सहयोग सर? तपाईँलाई सेयर हालिदिनु पर्ने हो कि सबै आएर पैसा छोडिदिनु पर्ने हो कि के गरेर सहयोग गर्नुपर्छ सर?
होइन, सेयर हाल्नु मलाई हाल्नु पर्दैन, अब होइन पैसा पनि छोड्नु पर्दैन, सहयोग पनि गर्नु पर्दैन।
होइन, तपाईँ त सोझै ठगी पर्नुभयो नि त, तपाईँ ठगी मान्छे हो भन्ने जस्तो देखियो नि त। धेरै मान्छे पैसा अवधि नागेको धेरै वर्षपछि तपाईँ दिन सक्नु भएको छैन भने
कति कति वर्ष भयो यो स्मृति बहुउद्देश्य सहकारी? हजुर, 5 वर्ष भयो सुरु भएको।
5 वर्ष भयो।
अब तपाईँलाई एउटा कुरा म के
भनेपछि 5 वर्षमा सुरुवाती समयमै जम्मा गरेका मान्छेको नि पैसा दिनुभएको छ कि उहाँहरू पनि अहिलेसम्म कुरिरहनु भएको छ?
छैन, हाम्रो जति राम्रो कोही पनि थिएन पहिला।
देवेन्द्र सर सुन्नुहोस् न, तपाईँलाई म स्मरण गराउन चाहन्छु,
राम्रो थियो।
हजुर भन्नु न।
सुधीर बस्नेत, इच्छाराज तामाङ, ती दुईजनालाई पनि मात गर्ने गरी काम गरिरहनु भएको छ तपाईँले। अब उन्मुक्ति कसरी पाउनुहुन्छ?
अब उन्मुक्ति भनेकै मैले डिपोजिट फिर्ता हो क्या, त्यहाँभन्दा त उपाय छैन।
मलाई त आज दिन्छु
त्यो पनि टाइममा गर्नु पर्यो नि,
अब यो माघ भइदियो म गर्छु,
गाडी
जसरी पनि गर्नुहुन्छ।
गए पनि गर्छु, जसरी पनि गर्छु।
गाडीको पैसा
यदि सेयर लगानीकर्ताले लगानी गरेनन् भने कहाँबाट ल्याउनुहुन्छ?
म जहाँबाट जे गरेर म्यानेज गरेर म गर्छु।
उहाँहरूको पैसा माघ महिनाभित्रमा फिर्ता हुन्छ।
फिर्ता हुन्छ।
कसको
त आदरणीय दर्शकबिन्दुहरू, उहाँले चाहिँ माघ महिनाभित्र चाहिँ हामी तपाईँको पैसा फिर्ता गर्छौँ भनिरहनु भएको छ।
होइन, कसको? मैले त अनि पुसको 29 गते भन्नुभयो त अनि।
होइन, कसैको पुस होला, कसैको माघ होला, माघ
ल उहाँले हजुर
फेरि यो चिप्रो चाहिँ चेन्ज गरेको धेरै
दिदीको आज दिन्छु भन्नु
हजुर, फेरि अहिले हामी बोलिरहँदा रहँदै फेरि अर्को नयाँ पीडित पनि आइसक्नु छ।
भइसक्यो, चिप्रो कति रहेछ भनेर फेरि।
थोरै थोरै अगाडि आइदिनुहोस् त, तपाईँको पहिला शुभ नाम भनिदिनुहोस् त।
मेरो मिथिला मानन्दर हो, म यहीँ घटेकुलोमा बस्छु होइन।
हजुर हजुर हजुर, कति कति पैसा?
आज दिन्छु भनेको छ। मेरो त गाडी धेरै होइन, 64,000 हो मेरो त।
64,000 दिनुहुन्छ सर?
म दिन्छु अहिले, भरेसम्म उहाँलाई दिन्छु।
अहिले क्यामेराको अगाडि दिन सक्नुहुन्छ? अहिले त अफिसियल टाइममै छौँ हामी।
अहिले म दिनु सक्दिनँ, मैले म्यानेज गरेर 2-3 बजीसम्म
1 बजे भनेको छ होइन, म त्यहाँ फाइनेन्समा कुरा गरेर आएको, 1 बजे दिन्छु भनेको छ भनेर भनेको छु होइन।
हजुर हजुर हजुर,
मेरो गाडी तानेरै लगिरहेको छ सुकेधारामा।
सुकेधारामा। हजुर, ल सर, अब उहाँको चाहिँ पैसा दिइदिनु पर्छ सर, हामी
म दिन्छु, बेलुकासम्म मलाई उहाँ मिलाएर म दिन्छु,
64,000 हो।
कहिलेदेखि धाइरहनु भएको छ यहाँ?
म जसो मिलाएर दिन्छु।
म त थाहै छैन। अस्ति पुस त्यो एउटा भाइको चाहिँ नि सुरेश भन्ने भाइको बाउ मर्यो कोरोनाले होइन, अनि काम खोज्दै हिँड्यो। अनि फाइनेन्समा गर नि त, फाइनेन्समा भए अलिकति हुन्छ भनेर मैले भने, मैले प्रोसेस चालिरहेको छु भन्यो। अनि मैले देख्दा देख्दै बर्को बोटमा आएर 3-4वटा पसलमा उसले खोलिदिनु न खोलिदिनु न भन्यो। अनि मेरै बाबुको साथी भएको भएर बाउ पनि मर्या। अनि ल बाबु अरूले नगरे पनि म मेरो दिदीको मेरो छोराहरूको गाडीको पैसा 100-100 रुपियाँ भए पनि राख्छु, मेरो गाडीको चाहिँ नि दक्कै दक्कै राख्छु। अनि त्यो मेरो किस्ता तिर्दाखेरि चाहिँ नि मलाई झिक्देऊ है बाबु, तिम्रो जागिर पनि हुन्छ बाबु भनेर भने, हुन्छ आन्टी भने मैले। ल त्यो यो पैसा बुझ्नेलाई नै भन नि, गाडीको किस्ता तिर्नुपर्ने, आन्टीले यसरी झिक्छ है भनेर भन्नु हुन्छ भनेर भने। मैले त्यही गरेर राखेको, मैले राखेको त 2 महिना पनि भएको छैन।
तपाईँले साधारण सदस्य, साधारण बचत हो।
झिक्दै राख्दै गर्ने मैले। अब गाडीको त किस्ता तिर्नुपर्ने, अब गाडी तानेर लगिसक्यो मेरो होइन। मैले त आज 1 बजे मैले
अब यस्तो अब उहाँको गाडी तानेर लगेको उहाँले भन्नु पनि भएको रहेछ होइन। जसरी सादा बचत भनेको तपाईँले आज राखेर भोलि निकाल्न पाइन्छ। अब उहाँको त्यो गाडी कसले तपाईँहरूले
हो मलाई त्यो चाहियो।
होइन,
कसले गर्यो? अब यसको क्षतिपूर्ति कसले तिर्नुहुन्छ?
अनि
ल बताउनुहोस्, यसको क्षतिपूर्ति कसले तिर्नुहुन्छ?
म क्षतिपूर्ति मैले अब यस्तो हो नि, अब उहाँ म्यामलाई मैले भने
अब तपाईँ होइन त उहाँले चाहिँ भनेरै राख्नु।
अब यसो उहाँको गाडी तानियो के भयो त्यो फरक पाटा भयो। अब उहाँले सरले चाहिँ उहाँलाई 64,000 होइन, तपाईँ 64,000 1 बजे, अहिले कति बजे समय?
64,000 मात्र हो।
1 बजी।
1 बज्न 4 मिनट बाँकी छ अहिले।
होइन, म अहिले बाहिर निस्किनु पाइनँ, मैले
र 1 बजे पैसा दिनको लागि सरले 64,000को लागि बोलाउनु भएको छ।
म त्यहाँदेखि यहाँ बिजी भएको कारणले गर्दा एकछिन ढिलो हुन्छ नि।
लु न सर, अब लाखौँ पैसा त अझै तपाईँले कारोबार समय गर्न म्यानेजमेन्ट मिलाउनलाई समय लाग्ला। लु न सर, उहाँको 64,000 चाहिँ गरिदिनु ल सर, म हात जोड्छु सर,
म गरिदिन्छु, होइन म गरिदिन्छु त, म बेलुकासम्म गरिदिन्छु, म आफै गरेर दिन्छु उहाँको पैसा।
मलाई दिनु पर्दैन, तपाईँले फाइनेन्समा लगेर दिने, फाइनेन्सबाट लगेर
म किनभने यहाँबाट निस्किन पाएको छैन म पैसा अहिले यहाँ छैन, सरकारी भएको पैसा अहिले बाँडिसक्यो।
सर सहकारीमा त पैसा हुन्छ होइन, कति पनि छैन, कति पनि छैन सहकारीमा।
छैन अहिले, छैन अहिले। म हामी आउँछ दिँदै आउँछ दिँदै जान्छ।
अनि अब यहाँलाई चाहिँ हामीले के गर्न सक्छौँ त यसरी चाहिँ पैसै नदिएपछि?
अनि होइन,
अब तपाईँहरू के गर्नुहुन्छ ल? पीडितहरू के गर्नुहुन्छ?
होइन, अब मैले चाहिँ के भन्छु भने होइन, हामी पनि एउटा सामाजिक वर्कर हो।
कुर्नुहुन्छ तपाईँहरू माघसम्म?
ल म बस
उहाँलाई मैले त्यही कुरा अघिदेखि सम्झाइराखेको थिएँ होइन।
उहाँ 7,000 लिन आइरहनु भएको छ बाबा।
5 मिनट भन्दा बाबाजी।
एकछिन वेट गर्नु, म मिलाएर तपाईँलाई पठाइदिन्छु, भएन?
एकछिन वेट गर्नु, 5 मिनट
7,000 छैन रे सर, कति पनि छैन रे सहकारीमा।
एकछिन वेट गर्नु, म तपाईँलाई दिएर पठाउँछु।
7,000 सहकारीमा छैन भन्ने कुरा आयो, कति पनि छैन रे उहाँसँग अहिले पैसा।
अब के गर्नुहुन्छ तपाईँ?
अब तपाईँ के गर्नुहुन्छ
छैन क्या।
म दिएर पठाउँछु उहाँलाई।
अघि कतिजना गइसक्यो, 4-5।
मलाई 1 बजे चाहिँ नि दिनुपर्छ। हेर्नु बाबु, मैले हरेक बार भनिसकेँ, मैले यो मिडियाको अगाडि भनेको छु, मैले 1 बजे पाएन भने म अझ उहाँहरू भाग्दै गऱ्यो भने म यो पाइन्ट खोलिदिन्छु, म छाडिदिन्छु।
उहाँलाई नाङ्गै बनाइदिनुहुन्छ।
ल म मेरो बच्चाहरू पनि होस्, म पाइन्ट खोलिदिन्छु, यहाँ मिडियाको अगाडि भनिदिएको छु। ल कट्टु झिकिदिन्छु, मेरो कट्टुको मूल्य मेरो 65,000 भनिदिन्छु, म पुलिस थानामा भए पनि गरिदिन्छु।
ढोका बस्नु, म तपाईँलाई पैसा जसरी ल्याइदिन्छु,
सर?
मलाई 1 बजे भनेको छ, तपाईँले कति बज्यो भाइ?
म ल्याइदिन्छु अहिले। होइन, म यहाँ बिहानदेखि यहाँ मलाई यहाँ बाहिर निस्किनु नपाएर
भाँडो भाइ
होइन, तपाईँले अब हामी चाहिँ के गर्छौँ भने पत्रकारज्यू, अब हामी आइहाल्यौँ होइन, हामी पनि एउटा सामाजिक वर्कर हो, समाजमा एउटा चाहिँ केही घटेका घटनाहरूलाई चाहिँ हामीले पनि अलिकति मध्यनजर गरेर काम गर्ने कोसिस गरिराखेको हो।
हो।
तपाईँले सर अब अहिले जसरी भए पनि पैसा चाहिँ झिक्नै पर्छ हेर्नुहोस्, नत्र भने तपाईँलाई अब हामी कानुनी प्रक्रियाले पनि जाने कोसिस गर्नेछौँ क्या। यसरी चाहिँ तपाईँले हामीलाई स्वयं, हामी पनि आफ्नो काम छोडेर यो पीडितहरूको लागि उद्धारको लागि हामी आइराखेको छौँ। तपाईँले हामीलाई 3 दिनदेखि झुलाइदिनु भयो होइन, तपाईँले बिहानदेखि मैले भनिराखेको थिएँ, सायद तपाईँले अलिकति म्यानेज गरेको भए अहिले यो नौबत आउने थिएन होला। तर अब तपाईँले चाहिँ हामी कानुनी प्रक्रियाले पनि जाने कोसिस गर्नेछु। तपाईँले पैसा जसरी पनि झिकाउनु पर्ने हुन्छ, त्यो तपाईँले अब जसरी पनि गर्नुपर्ने हुन्छ पैसा चाहिँ, यो कुरा चाहिँ
होइन। आजको आज त सकिँदैन सर,
ल
होइन भने तपाईँ एउटा
म आजको आज त सकिँदैन सर, आजको आज त सकिँदैन।
सर सकिन्छ आज, केही उपाय छ?
म पुसभरिमा मैले भनेको चिज म गरिदिन्छु।
यो चाहिँ नि यहाँ यो हेर्नुहोस् त भाइ, यो छाप लाएर हिजो लगेको छु होइन, मैले आज 1 बजे चाहिँ नि यो जसरी भए पनि दिनुपर्ने, मेरो यो गाडी ल्याउनु पर्यो।
हजुर यहाँ देख्न सक्नुहुन्छ उहाँको चाहिँ छाप लगाउनु भएको छ
त्यो चेक क्लियरिङमा
त्यस्तो
उहाँले र
हाल्न लगाइदिनु,
चेक त
1 बजे चाहिँ
हजुर
हामीसँग छ यहाँ
चेक सबै हामीलाई नि दिएको
उहाँले दिनुपर्छ भनेर भन्नुभएको छ र
चेक त यहाँ पनि छ चेक।
त्यो चेक क्लियरिङमा हाल्न लगाइदिनु, जम्मा
उहाँले चेक सबैलाई चाहिँ
सबैले छ।
गरिदिनु चेक।
चेक
गरिदिनु।
मैले चाहिँ कागज
सबै हजुर
कहाँ जाने म त्यो पनि थाहा छैन यो कहाँ।
त्यो चेक जम्मा गरिदिनुहोस् त्यो लगेर।
सबैलाई चाहिँ चेक दिनुभएको छ उहाँले होइन?
त्यो
जम्मा कागज
हजुर।
चेक जम्मा
गरेर।
र अब सर अब के गर्ने हो, कसरी अगाडि बढ्ने हो तपाईँहरूको? अब फेरि अब हाम्रो यी भिडियोहरू हेरेपछि अझै कति मानिसहरू आउने होला, तपाईँले कति दिन बाँकी कति छ सर दिनपर्ने पैसा चाहिँ कति छ तपाईँहरूको? यो हुन्छ नि आइएबीमा यो 4-5 करोड छ जम्मा,
त्यो 4-5 करोड छ। जम्मा उठाउनु छ हाम्रो 5-6 करोड।
जम्मा 4-5 करोड दिनुपर्ने छ
उठाउनु छ 5-6 करोड।
अब कति भइसकेको छ यहाँ कार्तिक महिना।
सर। सहकारीले उठाउनु पर्ने पैसा सर, सहकारीमा सर हामीले काम गरेको छैन सर, सहकारीको नियम हामीलाई थाहा छैन सर। तपाईँ हावा कुरा गर्ने, तपाईँले 6 करोड उठाउनु छ भने तपाईँले बिना प्रुफ, बिना धरौटी, बिना जग्गा केही आधार नभइकन तपाईँले पैसा बाँड्नु भएको छ सर।
धरौटी नभएर हामी त्यतिकै दिएको छ, 2 लाख 3 लाख 5 लाख
सर अनि त्यत्तिकै दिने हो सर, सहकारीले त्यत्तिकै दिन्छ पैसा सर।
सबैले त्यसरी दिएको
अरूको पैसा लिने तपाईँले मन लाग्ने तरिकाले बाँड्ने सर, तपाईँको पैसा बाँड्नु भयो, तपाईँले तपाईँको पैसा बाँड्नु भएको हो,
तपाईँकोमा सेक्योर हुन्छ भनेर मान्छेले साधारण बचत गर्छन् होइन र?
होइन।
अनि तपाईँले अरूको पैसा लिएर तपाईँ बिना आधार, बिना हजुरको एउटा ब्याक सोर्स नराखिकन तपाईँले पैसा दिनुभयो भनेर हामीले चाहिँ पताउनु पर्ने होइन?
होइन, गरेकै त्यही छ, प्र्याक्टिसै त्यही रहेछ नि।
होइन, नियोगकर्ताको पैसामा त्यसरी खेलबाड गर्ने अधिकार छ तपाईँसँग?
त्यो छैन, छैन,
त्यो लाइसेन्स दिएछ राज्यले?
भनेछ पैसा लिई जसलाई जति मन लाग्छ बिना आधारमा दिए भनेर भनेको, त्यसरी नै खोलेको यो स्मृति बहुउद्देश्य सहकारी संस्था।
होइन, त्यस्तो होइन, त्यसरी होइन सर।
कसरी खोलेको सर?
अब त्यो त अब सुरक्षित
सर तपाईँले भन्नुहुन्छ 5 करोड दिनु छ, 6 करोड लिनु छ भन्नुहुन्छ कि सहकारीले यदि कानुनी रूपमा चाहिँ सबै ब्याक सिस्टम मिलाएर गरेको हो भने त तपाईँले जोसुकैको जुनसुकै बेला पनि जफत गरेर त तपाईँहरूले पैसा तिर्न सक्ने अवस्था त तपाईँहरूको आउँछ नि त।
4-5 करोड हामीले उठाउनु छ होइन, हामीले मान्छेहरू परिचालन गरिरहेछौँ, अब पैसा उठ्ने क्रममा छ।
तपाईँहरू नियमअनुसार चल्नु पर्दैन सर, उठ्ने क्रममा छ। र आज दर्शकबिनहरू हामीले यहाँहरूलाई अपडेट देखाएका छौँ। यदि तपाईँहरूले स्मृति बहुउद्देश्य सहकारी संस्थामा पैसा जम्मा गर्नुभएको छ भने विचार गर्नुहोला र हामी उहाँहरूलाई फलोअप गर्नेछौँ, तपाईँलाई पछि अरू अपडेट पनि दिनेछौँ भन्दै आज यो एक्सक्लुसिभ भिडियोबाट यहाँहरू माझबाट छुटिन्छु। म निशान सिलवाल, जय देश जय नेपाल।